परमात्मने नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूमा आज पनि हामी पुरुषोत्तम मास महात्म्यका कथालाई लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हामीले यो 2083 साल जेठ महिनाको 3 गतेदेखि असार महिनाको 1 गतेसम्म पर्न गएको यो पुरुषोत्तम मास भरि हजुरलाई यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट महात्म्यका दिव्य कथाहरू श्रवण गराइरहेका छौँ। समादरणीय भक्त सज्जन, हिजोसम्ममा हामीले 3 अध्यायसम्मका कथा प्रसङ्गहरूलाई श्रवण गरेका छौँ, जसमा उत्पन्न भएको जुन अधिमास छ, त्यो उत्पन्न भएको अधिमास भगवान श्रीहरिका शरणमा गएर भगवान श्रीहरिका चरणमा दण्डवत प्रणाम गर्न लाग्यो। यता नरनारायण भगवान नारद ऋषिलाई यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराइरहनु भएको छ। हिजोसम्ममा हामीले त्यो जुन अधिमास छ मलमास, त्यो मलमास भगवानका शरणमा वैकुण्ठ धाम गएर भगवानका शरणमा दण्डवत प्रणाम गर्यो भन्ने सम्मका प्रसङ्ग कथा हिजो हामीले श्रवण गरेका छौँ। अगाडि गएर यहाँ नरनारायण ऋषि भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यद प्रोक्तं हरेरग्रे शुभं वचः। अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वचः। यहाँ भगवान नरनारायण नारद ऋषिलाई भन्नुहुन्छ, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो अत्यन्तै शुभ वचन अधिमासले भन्न लाग्यो, त्यो वचन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म हजुरलाई पनि श्रवण गराउँदैछु, सुन्नुहोला। अधिमासले भन्न लाग्यो, अये नाथ कृपानिधे हरे न कथं रक्षसि माहिमागतं कृपणं प्रबलेर्निराकृतं मलमासेत्य भिधां विधाय मे। अधिमासले भन्न लागेछ, प्रभु हे नाथ, हे कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले, म भन्दा शक्तिशालीहरूले यो मलमास हो यस्तो भनाई भनेर म दुखीलाई निकालिदिए। प्रभु, म यहाँ आएको हुँ, के हजुरले मलाई रक्षा गर्नुहुन्न? सबै जति पनि महिनाहरू छन् ती सबै महिनाहरू आफ्ना स्वामी भएका अनि सबै स्वामीले पूजित भएका त्यस्ता महिनाहरूले म स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिएको मलाई हजुरले देखिरहनु भएको छ प्रभु। आज म जस्तो दुखीलाई पनि हजुरले यो दुःखको सागरबाट पार तार्न सक्नुहुन्न भने नि प्रभु, आज हजुरको जुन दयालुपन थियो त्यो दयालुपन कता गयो प्रभु? आज हजुर यसरी कठोर कसरी बन्न पुग्नुहुन्छ? हे प्रभु, मलाई किन हजुरले रक्षा गर्नुहुन्न? वसुदेव वराङ्गना यथा खलकंसा नलत सुरक्षिताः। वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंस रूपी आगोबाट सुरक्षा गरिएकी थिइन्, त्यसै गरी हे दीनवत्सल, हे दुखीहरूलाई दया गर्ने तपाईँ, म हजुरको शरणमा आएको छु प्रभु। म आज हजुरको शरणमा आउँदा मेरो रक्षा गर्नुहुन्न? जसरी उहिले द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट जसरी द्रौपदीलाई हजुरले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, भन्नुहोस् न, म शरणमा आएको हजुरले मलाई पक्कै पनि रक्षा गर्नुहुन्न र? जसरी तपाईँले यमुनाको बीचबाट गोठालाहरूलाई बचाउनु भयो, गोपहरूलाई बचाउनु भयो, गाईहरूलाई बचाउनु भयो, गाईहरूको रक्षा गर्नुभयो, आज हजुरको शरणमा आएको म अधिमासलाई हजुरले किन रक्षा गर्नुहुन्न प्रभु? हे दीनवत्सल, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? हे पृथ्वीपते, मगध देशका राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईद्वारा रक्षा गरिए, त्यसै गरी हे प्रभु, हे दीनवत्सल, आज हजुरले पनि मलाई रक्षा गर्नुहोस् न। म शरणमा आएको मलाई किन हजुरले रक्षा गर्नुहुन्न प्रभु? आज म हजुरको शरणमा आएको छु। जसरी तपाईँले तुरुन्तै आएर त्यो गोहीको मुखबाट त्यो हात्तीको उद्धार गर्नुभयो, एकचोटि हात्तीले बोलाउने बित्तिकै हजुर आएर हात्तीको रक्षा गर्नुभयो प्रभु, त्यसै गरी मेरो पनि रक्षा गर्नुहोस्। भन्नुहोस्, म आज हजुरको शरणमा आएको छु प्रभु, मलाई किन रक्षा गर्नुहुन्न प्रभु? मलाई किन रक्षा गर्नुहुन्न? मलाई रक्षा गर्नुहोस्, म आज हजुरको शरणमा छु भनेर त्यो अधिमासले भगवानका शरणमा गएर यसरी भगवानसँग स्तुति गर्न लाग्यो, भगवानसँग बिन्ती बिसाउन लाग्यो। त्यतिखेरै यहाँ नारायण भगवान भन्नुहुन्छ, इति विज्ञाप्य भूमानं वीर राम निरीश्वरः मलमासो श्रुवदनस तिष्ठन् नगरे जगतपते। यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमासका आँखाभरि आँसु टिलपिल टिलपिल बग्न लागेछन्। अत्यन्तै मलिन मुख लिएर जगतपतिको अगाडि उभिरहेको त्यो मलमास अत्यन्तै शान्त देखिन्थ्यो। अन्तर्हृदय उसको आगोले पोलिरहेको जस्तो देखिन्थ्यो, उसको अनुहार मलिन देखिरहेको थियो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्रीहरि भगवान दयाले अत्यन्तै धेरै पग्लिनु भयो र अगाडि उभिएको त्यो न्याउरो मुख लगाएको मलमासलाई भन्न लाग्नुभयो, वत्स वत्स किमत्यन्तं दुःखमग्नोषि साम्प्रतम् एतादृशं महादुःखं किं ते मनसि वर्तते। भगवान श्रीहरिले भन्नुभयो, हे बाबु, वत्स वत्स किमत्यन्तं दुःखम अग्नोषि साम्प्रतम। हे बाबु, यतिखेर तिमी अत्यन्तै धेरै दुःखमा डुबेका रहेछौ, यस्ता प्रकारको कुन ठुलो दुःख छ तिमीलाई भन त? तिमीले मसँग आएर भन्यौ सबैको रक्षा गर्नुहुने भगवान, के तपाईँले मेरो चाहिँ रक्षा गर्नु पर्दैन? मेरो पनि त रक्षा गर्नुहुन्छ नि प्रभु, हजुरले मेरो किन रक्षा गर्नुहुन्न भनेर सोधेका छौ। दुःखमा डुबेको तिमीलाई म अवश्य पनि उद्धार गर्छु, तिमीले चिन्ता लिनु पर्दैन। हेर, अवश्य म तिम्रो उद्धार गर्नेछु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति दुखी भएर फर्किनु पर्दैन, शोक गर्नका लागि योग्य छैनौ, योग्य रहँदैन पनि। त्यस कारणले गर्दा हेर, यहाँ आए पछाडि दुःखको त कुरा छोडिदेऊ, पतित भन्दा पनि पतित व्यक्तिले पनि यहाँ शोक र पीर गर्नु पर्दैन, यो ठाउँ त्यस्तो हो। हेर, किन तिमी यहाँ आएर पनि आफ्नो मनलाई, आफ्नो चित्तलाई शोकमा डुबाइरहेका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीदृशं प्राप्यं कथं दुःखान्वितो भवा। हेर, तिमी किन दुःख गर्छौ, किन पीर मान्छौ? तिमी जुन ठाउँमा उभिएका छौ नि, त्यो ठाउँमा आइपुगिसके पश्चात कसैले पनि कहिल्यै शोक गर्नु पर्दैन, कोही बुढो हुनु पर्दैन, कसैले मर्नु पर्दैन। सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ जस्तो लोकमा आएर पनि आज तिमी हेर दुखी बनिरहेका छौ। तिमी दुःख नगर, तिमी दुखित नबन। तिमीलाई यहाँ दुखित देखेर वैकुण्ठवासी सम्पूर्ण जति पनि जनहरू छन् उनीहरू आश्चर्यचकित बनिरहेका छन्। किमर्थं मर्तु कामोस्ति तन्मे वत्स वदाधुना। यतिखेर तिमी किन मर्न चाहन्छौ? त्यो कुरा मलाई भन, के भयो तिमीलाई? के त्यस्तो आपत पर्यो, के त्यस्तो अप्ठ्यारो परेको छ, के त्यस्तो दुःख परेको छ भन। हेर, अवश्य पनि म तिम्रो जुन दुःख छ, जुन पीडा छ, जुन कष्ट छ त्यसलाई टाढा पुर्याइदिनेछु भन भनेर जब यस्ता प्रकारले भगवानले सोध्न लाग्नुभयो, यता नारायण भगवान पनि नारद ऋषिलाई भन्नुहुन्छ। यसरी भगवानको यस्तो वाक्य सुनेर जसरी टाढाबाट भारी बोकेर आएको भरियाले एकैछिन विश्राम गर्नका लागि त्यो भारी बिसाउँदा जुन लागेको थकान उसको मेटिएको अनुभव हुन्छ, हो त्यस्तै त्यो अधिमासलाई पनि भगवानले यति भनिसके पश्चात उसको पनि त्यो थकान मेटिए जस्तो भयो। त्यस पछाडि यहाँ अधिमासले भगवानसँग भन्न लाग्यो, अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति आकाश एव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। हे भगवान, यो संसारमा तपाईले नजानेको कुरो पनि केही छ होला र? मलाई त त्यस्तो लाग्दैन, तपाईले नजानेको कुरो केही छ जस्तो लागेन। यस कुरोमा अलिकति पनि संशय छैन कि तपाईले नजानेको कुरो यो संसारमा केही छ भन्ने, किनकि तपाई त आकाश झैँ सर्वत्र, जसरी विश्वभरि यो एउटै आकाश छरिएको छ, हो त्यस्तै तपाई पनि सारा विश्व ब्रह्माण्डमा स्थित हुनुहुन्छ, व्याप्त हुनुहुन्छ। चर अचर सबैमा व्याप्त विष्णु तपाई नै हुनुहुन्छ प्रभु। तपाई सबैका साक्षी हुनुहुन्छ, तपाई सारा विश्वलाई देख्नुहुन्छ, विषयको समीपमा पनि तपाई नै हुनुहुन्छ प्रभु। क्षणालभा मुहूर्तांश पक्षामासा दिवानिशं स्वामिनाम अधिकारास्ते मोदन्ते निर्भया सदा। हे प्रभु, क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र ती सबै आफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भय पाएर रमाइरहेका छन्, सदा प्रसन्न छन्। हे जगन्नाथ, हे भगवान, सधैँभरि उनीहरू खुसी छन्, किनभने उनीहरूसँग आफ्नो स्वामी हुनुहुन्छ। क्षण पनि खुसी छ, निमेष खुसी छ, मुहूर्त खुसी छ, अझ पक्षहरू पनि प्रत्येक पक्ष मात्रै नभएर बार पनि आफ्ना स्वामीले स्थित भएर खुसी छ, प्रसन्न छ प्रभु। दिन रात सबै सबै खुसी छन्, सबै आफ्ना स्वामीहरूका साथमा छन्, सबै निर्भय छन् प्रभु, सदा रमाइरहन्छन्। तर एउटा म मात्रै यस्तो हुँ कि जसको केही छैन प्रभु, केही छैन। भगवानले सोध्नुभयो, के छैन तिम्रो? किन तिमी यसरी आफूलाई केही नभएको जस्तो देखाउँछौ? के छैन तिमीसँग भन भनेर जब भगवानले सोध्नुभयो, त्यो अधिमासले भन्न लागेछ, न मे नाम न मे स्वामी न हि कश्चिन् मयाश्रयः तस्मान् निराकृता सर्वे साधिदैवे सुकर्मणा। न मे नाम न मे स्वामी, न मेरो नाम छ प्रभु। के हो मेरो नाम? न मे स्वामी, न त मेरो स्वामी नै छ। न हि कश्चिन् मयाश्रयः, न मेरो केही आश्रय नै छ। त्यसकारण हामी भएर हिँड्नका लागि म एक्लो छु, मलाई हामी बनाइदिनुहोस् प्रभु। म एक्लो छु, मेरो नाम छैन, मेरो गोत्र छैन, मेरो थर छैन, मेरो स्वामी छैन। त्यसकारणले मेरो स्वामी नभएका कारणले गर्दा म दुखी छु। स्वामी भएका सबै क्षणादिहरूले शुभ कर्मबाट पनि मलाई वञ्चित गरिदिए, निकालिदिए प्रभु। के भन्छन्? निषिद्धो मलमासोऽयं इत्यन्धो बटगा सदा तस्माद् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहेत्। के भन्छन् प्रभु? मलाई थाहा छ, सबै स्वामी भएका ती मैनाहरूले के भन्छन्? यो त मलमास हो, यो त्याज्य छ, अन्धो छ, खाडलमा खुरमुर्याउनेवाला छ भने ती सबै सधैँ यस्तो भन्दछन् प्रभु। हुन त म पनि महिना, अरू पनि त महिना नै हुन्। हो सज्जन, यो संसार एउटा त्यस्तो रहेछ कि कसैलाई पराईले दिएको दुःख त्यति धेरै हुँदैन जति आफ्नाले दिएको दुःखले पोल्ने गर्छ प्रभु। त्यसकारणले गर्दा मैले त सारा महिनाहरूलाई आफ्नै सम्झेको थिएँ, तर कसैले पनि मलाई आफ्नो सम्झेन प्रभु। मलाई सबैले त्याग गरिदिए, मलाई सबैले त्याग गरिदिए। कुजीवनाद् वरं मृत्युर् नित्यदग्ध कथं स्वपेत् अतः परं महाराज वक्तव्यं नावशिष्यते। त्यसैले प्रभु, यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो नि। घरबाट बाहिर निस्किँदा सबैले निन्दा गर्छन्, समाजमा हिँड्ने ठाउँ छैन, कसैसँग बोल्न जाउँ साथी कोही छैन। त्यसकारणले गर्दा प्रभु म आज मर्नका लागि भनेर हिँडेको। जो सधैँ पीरले डढिरहेको छ उसको सुख भन्ने छैन प्रभु, कहिल्यै सुख आउँदैन उसलाई। त्यो कसरी ढुक्क भएर सुत्न सक्छ, कसरी ढुक्क भएर रहन सक्छ? त्यस्तो कहिले पनि भएन प्रभु। हे महाराज, हे प्रभु, हे परमेश्वर, यो भन्दा पर मेरो भन्ने अरू कुनै कुरा छैन प्रभु। मैले त सुनेको थिएँ भगवान भनेको त कसैको दुःख देख्न सक्नुहुन्न भन्ने सुनेको थिएँ प्रभु। अर्काको दुःख देखिरहन नसक्ने, अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाईँ मानिनु भएको छ प्रभु। यसकारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनुहुन्छ। सारा विश्व ब्रह्माण्डमा हजुरभन्दा उत्तमहरू कोही छैन। त्यसैले म हजुरका शरणमा आएको। अब आफ्नो धर्म विचार गरेर जस्तो इच्छा छ प्रभु त्यस्तै गर्नुहोस्। म हजुरको शरणमा आएको छु। बार बार म हजुरका शरणमा आएर झुकिरहेको छु प्रभु। मरिष्येऽहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं वीरराम विदेशुतः। अब त त्यो अधिमासले भन्न लागेछ प्रभु, मरिष्येऽहं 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 पुनः पुनः, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, अब बार बार म मर्छु, म मर्छु, म मर्छु यस्तो भनेर हे ब्राह्मणका छोरा नारद, यो मलमास चुप लाग्यो भनेर नारायण भगवान भन्नुहुन्छ नारदजीलाई। ततपपात सहसा सान्निधौ श्री रमापते तत्र तं पतितं दृष्ट्वा संसजाता सुविस्मितः। अनि एकाएक श्री विष्णुको नजिकै ड्वाङ्ग लड्न पुगेछ। मर्छु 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 भन्दै बिचरा त्यो अधिमास त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको जुन सभा थियो त्यो सभा नै आश्चर्यचकित भयो। अनि नारायण भगवानले भन्न लाग्नुभयो, इत्युक्त्वा वीरतिमुपागते धिमासे श्री विष्णुर्बहुकल कृपा भरावसन्। त्यस पछाडि नारायण भगवान भन्नुहुन्छ, यति भनेर अधिमास चुप लागे पछाडि अत्यन्तै धेरै दयाका भारले भरिएका विष्णु भगवानले पनि चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो वचन भन्न लाग्नुभयो। त्यस पछाडि यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, नारायणस्य निगमर्धिपरायणस्य पापोघवार्धिवडवाग्निवचो वदातं श्रुत्वा प्रहर्षितमना मुनिराबभासे शुश्रूषुरादिपुरुषस्य वचांसि पिप्रा। त्यस पछाडि सुतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, वेदहरूको समृद्धिमा परायण अर्थात् पार पाएका नारायणको यस्तो पापहरूको समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका, प्रसन्न भएका नारद मुनिले फेरि पनि आदि पुरुषको वचन सुन्ने इच्छा गर्नुभयो। यसरी त्यो अधिमास भगवानका शरणमा गएर आफ्नो सारा दुःख पीडा कष्टहरू बताउन लाग्यो। जब सारा दुःख पीडा कष्टहरू बताउन लाग्यो, भगवान पनि अत्यन्तै दयावान दृष्टिले उसलाई हेर्न लाग्नुभयो। समादरणीय भक्त सज्जन, यसरी अधिमास भगवान श्रीहरिका शरणमा गएको प्रसङ्ग आज हामीले चौथो दिनमा श्रवण गरेका छौँ। यहाँभन्दा उताका प्रसङ्गहरू हामी भोलि बिहान 7 बजे फेरि पनि श्रवण गर्ने नै छौँ। समादरणीय भक्त सज्जन, हामी असार 1 गतेसम्म हजुरहरूसँग यसरी नै निरन्तर प्रत्येक दिन बिहान 7 बजे ज्ञान सागर युट्युब च्यानलका माध्यमबाट अवश्य पनि उपस्थित बन्ने नै छौँ। हजुर पनि यो ज्ञान सागर युट्युब च्यानलमा जोडिरहनुहोला। हामी केवल यो अधिमासको प्रसङ्ग मात्रै होइन, यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष धेरै भगवानका लीला चरित्रहरूलाई लिएर उपस्थित बनि नै रहेका छौँ। हजुर हामीसँग नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला र यो अधिमासभरि, यो पुरुषोत्तम मासभरि हजुरहरूले यो पुरुषोत्तमको दिव्य प्रसङ्गलाई श्रवण गरेर भगवानको भक्तिलाई आफ्नो अन्तर्हृदयमा उजागर गर्नुहुनेछ भन्दै भोलि बिहान 7 बजे पाँचौँ अध्यायको प्रसङ्ग लिएर फेरि उपस्थित बन्ने वाचा गर्दै अहिलेका लागि म पण्डित रोशन भट्टराई ज्ञान सागर युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।